नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ युवा नेता, युवा व्यवसायी अनि त्यस्तै सञ्चार कर्ममा पनि हुनुहुन्थ्यो, सरोज भण्डारी हुनुहुन्छ। उहाँसँग आज हामी राजनीतिक र व्यावसायिक विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई, बधाई पनि छ।
हस्, धन्यवाद। धन्यवाद हजुर।
भर्खर मात्र सांस्कृतिक विभागको सदस्यमा मनोनित हुनुभएको छ।
हजुर
तपाईँको मैले यो ब्याकग्राउन्ड भनिराख्दाखेरि दुई तिनवटा भने, व्यवसाय, राजनीतिक यात्रा अनि सञ्चारकर्म, तिनवटै विधामा चाहिँ तपाईँले काम गरिसक्नु भएको छ।
हजुर।
म थालनी चाहिँ तपाईँको राजनीतिक पृष्ठभूमिबाट गर्छु। तपाईँको राजनीतिक पृष्ठभूमि चाहिँ कस्तो, अलिकति बताइदिनु न।
म स्कुल जीवनबाट सबैभन्दा पहिला चाहिँ यो लोकतान्त्रिक पद्धति भएको पार्टी नेपाली कङ्ग्रेसको नेवी सङ्घबाट मेरो राजनीतिक थालनी चाहिँ सुरुवात भएको हो। नेवी सङ्घमा काम गर्दा गर्दै मैले अनि पार्टीको वडा स्तरको राजनीति, त्यसपछि क्षेत्र स्तरको राजनीति गर्दै अहिले चाहिँ स्थानीय तहको जनप्रतिनिधि रूपमा चाहिँ अहिले रहिरहेको छु म चाहिँ।
हजुर, सरोज भण्डारी भन्ने बित्तिकै तपाईँ ब्यास नगरपालिकाको सदस्य पनि हुनुहुन्छ होइन?
हजुर
युवा नेता र तपाईँलाई आश गर्ने ती जनसमुदायहरू चाहिँ धेरै देखिन्छ।
हजुर।
कसरी त्यो चर्चा अनि जनताको माझमा बस्न सकिने रहेछ?
सबभन्दा पहिला हामी अब एउटा समाजसेवा, यो राजनीतिलाई म समाजसेवाको रूपमा लिन्छु। निस्वार्थ समाजसेवा जसले गर्छ त्यसको पछाडि एउटा मास हुन्छ जसले केही आशा गरिरहेछ।
हजुर।
अहिले पछिल्लो समय राजनीतिमा वितृष्णा पैदा भइरहेको बेलामा केही गर्छु भनेर अगाडि बढ्ने युवाहरूको पछाडि एउटा जमात त भइ नै हाल्छ र हामीले उहाँहरूको जुन चाहना छ त्यो चाहनालाई न्याय गर्न सक्ने हामीले जुन एउटा सङ्कल्प राखिन्छ त्यसपछि चाहिँ पक्कै पनि त्यो जमातले अगाडि बढाउने र माथि पुर्याउने काम चाहिँ त्यही जमातले गर्छ र पक्कै पनि उहाँहरूले जुन अपेक्षा गर्नुभएको छ त्यसको परिणामस्वरूपै मैले एउटा निस्वार्थ रूपले समाजसेवामा तल्लीन भएको कारणले पनि हुनसक्छ धेरै जनताहरूले मलाई माया गर्नुहुन्छ।
हिजो विद्यार्थी राजनीतिबाट आजसम्म आइपुग्दाखेरि चाहिँ सरोज भण्डारीको राजनीतिक प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ?
हजुर। विशेष गरी म बीपीको सिद्धान्तबाट लालायत भएर नै नेवी सङ्घमा प्रवेश गरेको हो। बीपीको जुन एउटा सिद्धान्त थियो, गरिब जनताहरू, गाउँले जनताहरूको चाहिँ पक्षमा जुन उहाँले वकालत गर्नुहुन्थ्यो, उहाँको त्यो सिद्धान्तबाट नै अभिप्रेरित भएर म राजनीतिमा प्रवेश गरेँ खास भन्नुपर्दा। र पछिल्लो कालखण्डमा धेरै नेताहरू अब हाम्रै समाजका, हाम्रै देशका नेताहरू जो अगाडि बढ्नु भएको छ, जसले निस्वार्थ भावले काम गर्नुभयो, उहाँहरूलाई नै हेरेर म अगाडि बढिरहेको छु।
तपाईँले सुरु गर्दाको राजनीति र तनहुँ त अब काङ्ग्रेसको किल्ला नै भनिन्छ, अझ त्यसमा पनि ब्यास नगरपालिका होइन, त्यो तपाईँको सुरुवातीको परिवेश र अहिलेसम्म आइपुग्दा चाहिँ काङ्ग्रेसको अवस्था कस्तो छ तपाईँको क्षेत्रमा?
हजुर। पछिल्लो समय हुन त जुन बुटमा फल लाग्छ त्यो बुटमा झटारो हान्ने चलन पनि छ। नेपाली कङ्ग्रेस देशकै ठुलो पार्टी हो र यो पार्टीमाथि विभिन्न प्रकारका आक्रमणहरू नभएका होइनन्, आक्रमणहरू हुने क्रम जारी पनि छ र अहिलेको पछिल्लो समयको जेनेरेसनले के खोजिरहेछ भन्ने कुरा नेपाली कङ्ग्रेसले बुझ्न आवश्यक पनि छ। जुन पहिला निष्ठाको राजनीतिबाट चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढेको थियो, अब निष्ठाभन्दा पनि व्यवहारिक रूपमा नो मोटिभ ओन्ली एक्सनको रूपमा चाहिँ काम गर्नुपर्ने अवस्था अहिले सिर्जना भएको छ। र पछिल्लो समयका युवा जेनेरेसनहरूले के खोजिरहेछन् भन्दाखेरि तत्काल विकास भनेको तत्काल चाहिन्छ, तत्काल हामीलाई चाहिने आवश्यकता कुराहरू चाहिँ राजनीति गर्ने राजनीतिज्ञबाट चाहिँ पुरा हुनुपर्छ भन्ने उहाँहरूको जुन चाहना छ, नेपाली कङ्ग्रेसले त्यो पुरा गर्न नसकिरहेको अवस्था छ। गर्न त गरिरहेको छ तर पुरा उहाँहरूले चाहे जस्तो चाहिँ पुरा हुन सकेका छैन। र जुन बेला नेपाली कङ्ग्रेसको हाम्रा श्रद्धेय नेताहरू रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुहुन्छ, त्यसपछि गोविन्दराज जोशी तनहुँकै नेता हुनुहुन्छ होइन, पूर्व गृहमन्त्री पनि भइसक्नु भएको, उहाँहरू जस्ता नेताहरू पछिल्लो समयका शङ्कर भण्डारी, प्रदीप पौडेलहरू होइन, गोविन्द भट्टराईहरू जो तनहुँबाट ध्रुव वाग्ले लगायतका नेताहरू हुनुहुन्छ, उहाँहरूले जुन एउटा निष्ठाको रूपमा चाहिँ जुन राजनीति गर्नुभयो र पछिल्लो समय उहाँहरूले देशव्यापी रूपमा सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता जुन राख्नुभयो, त्यो अहिलेको पछिल्लो समयको युवाहरू त्यो चाहनाभन्दा बाहिरको कुरा भयो।
हजुर।
अहिलेको युवाहरू के चाहनुहुन्छ भन्दाखेरि उहाँहरूले विकास भनेको तत्काल हुनुपर्छ, विकास भनेको चाहिहाल्यो र त्यसलाई चाहिँ पुरा गर्ने नेतृत्व चाहिँ आवश्यक पर्छ भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ। र पार्टीमा एक किसिमको जनमत र एउटा चाहिँ लिगेसी बोकेका साथीहरू त हुनुहुन्छ र पछिल्लो पुस्ताका केही साथीहरू अब अगाडि पछाडि हुने क्रम त भइ नै हाल्छ।
तपाईँले गोविन्द जोशीको नाम लिनुभयो, निष्ठाको राजनीतिका विषयलाई लिएर उहाँ त भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसक्नु भएको छ।
हजुर हजुर।
उहाँको छत्र छायामा रहेर अथवा उहाँको मार्गदर्शनमा चाहिँ राजनीति गर्ने युवाहरूलाई न्यायोचित होला तपाईँले भनिराख्दाखेरि?
पछिल्लो समय जुन गोविन्दराज जोशीको विषयमा यहाँले कुरा निकाल्नुभयो, पछिल्लो समय उहाँलाई सर्वोच्च अदालतले चाहिँ भ्रष्टाचारी घोषणा गरिसकेको अवस्था छ। जुन बेला गोविन्दराज जोशी तनहुँको नेतृत्वमा हुनुहुन्थ्यो, उहाँले धेरै काम चाहिँ गर्नुभएको हो। उहाँले विकासको विषयमा भन्नुहुन्छ कि त्यहाँका स्थानीयलाई चाहिँ रोजगार दिने विषयमा हुनुहुन्छ, त्यो विषयमा चाहिँ उहाँले एकदमै काम गर्नुभएको र पछिल्लो समय अब विभिन्न कालखण्ड परिस्थितिले उहाँलाई अब भ्रष्टाचारी पनि ठहर गरिरहेछ होइन। अब सर्वोच्चले भ्रष्टाचार ठहर गरिसकेपछि म त्यो विषयमा चाहिँ बोल्न चाहन्न। र जुन उहाँको जुन बेला थियो, जुन बेला उहाँको चाहिँ एउटा बोलबाला थियो देशमा, तनहुँबाट चाहिँ राजनीति गर्ने अब सामान्य राष्ट्रपतिज्यू गोविन्दराज जोशीहरूको जुन एउटा बेला थियो, त्यो बेलामा उहाँहरूले चाहिँ काम गर्नुभएको हो र उहाँहरूले जुन काम गर्नुभयो त्यो प्रेरणाले पनि धेरै मान्छेहरू नेपाली कङ्ग्रेसमा, तनहुँका मान्छेहरू धेरै चाहिँ नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो र केही मान्छेहरू अहिले पनि उहाँहरूकै लिगेसीमा हुनुहुन्छ भने होइन।
हजुर।
र त्यसपछिका नेताहरू अब अहिले अगाडि बढिरहनुभएको नेताहरू शङ्कर भण्डारीहरू, ध्रुव वाग्ले, प्रदीप पौडेलहरू जो काठमाडौँबाट अहिले चुनाव जित्नु भएको छ, प्रदीप दाई उहाँलाई सम्झन चाहन्छु, गोविन्द भट्टराईहरू जो चाहिँ एक किसिमको निष्ठाकै राजनीतिमा हुनुहुन्छ, उहाँहरूको एउटा लगाव जुन चाहिँ देशलाई अगाडि बढाउने विषयमा, देशलाई चाहिँ अगाडि लैजाने विषयमा जुन उहाँहरूको लगाव छ, त्यो लगावले युवा मात्रै होइन, पुराना नेताहरू जो चाहिँ देशका लागि केही गर्नुपर्छ भनेर लाग्नुभएका नेताहरू पनि उहाँहरूको पक्षमा हुनुहुन्छ। र तनहुँ काङ्ग्रेस समग्र रूपमा भन्नुपर्दा केही विचलित भए पनि एक किसिमको चाहिँ तनहुँ काङ्ग्रेसको लगाव चाहिँ अगाडि बढिरहेछ।
तपाईँले जति अग्रज नेताहरूको नाम लिनुभयो, उहाँहरूबाट अहिले राजनीति गरिरहनुभएका तपाईँहरू जस्तो युवाले सिक्न पर्ने पाठ चाहिँ के रहेछ?
हजुर। अब निष्ठाको आधारमा राजनीति चल्दैन भन्ने कुरा एउटा पाठ सिकाएको छ पछिल्लो राजनीतिक घटनाक्रमले, र अब युवाहरूलाई पनि अवसर दिनुपर्छ भन्ने कुरा पनि सिकाएको छ। किनकि हाम्रा जुन नेताहरू हामीहरूको उमेरमा देशको एउटा बागडोर सम्हाल्ने अवस्थामा हुनुहुन्थ्यो, अब अहिले पनि उहाँहरू त्यही बागडोर सम्हालिरहनु भएको छ र पछिल्लो पुस्ताका युवाहरूले चाहिँ त्यो अवसर प्राप्त गर्नुभएको छैन।
हजुर।
कम्तीमा पनि पुराना नेताहरूले के गर्नु पर्यो भन्दाखेरि अब हामी नयाँ युवा पुस्ताहरूलाई एउटा सल्लाह दिने, एउटा सल्लाहकारको भूमिका निर्वाह गरेर बस्ने, युवालाई अगाडि बढाउने भन्ने मानसिकता उहाँले लिइदिनु भयो भने पक्कै पनि यो कङ्ग्रेसको मात्रै होइन सबै पार्टीको एउटा चाहिँ राजनीतिक करियर चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
यो युवाहरूले त्यो आशा गरिराख्दा चाहिँ नेतृत्व पङ्क्तिले चाहिँ तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेछ?
पक्कै पनि कसैको भाग खोज्न लाग्दाखेरि भाग दिने मान्छे अथवा भाग पाएको मान्छेलाई एउटा अप्ठ्यारो चाहिँ परिस्थिति सिर्जना होला। तर उहाँहरूले के बुझ्नु पर्यो भन्दा अब यो राजनीतिक घटनाक्रमले के खोजिरहेछ भन्ने कुरा हाम्रो पुराना नेताहरूले बुझिदिनु पर्यो।
हजुर।
पछिल्लो समयको माग के छ, युवाहरूको माग के छ, युवाले के चाहिरहेछ, देशले परिवर्तनको लागि के खोजिरहेछ भन्ने कुरा हाम्रा नेताहरूले बुझिदिनु भयो भने यसमा समस्या होला जस्तो मलाई लाग्दैन।
अहिले यो जे जति नयाँ शक्तिहरू उत्पत्ति भइरहेछन् त्यसमा युवाहरू नै धेरै हुनुहुन्छ, युवाहरूले नेतृत्व गरिराख्नु भएको छ।
हजुर
यो पुराना पार्टीका कुरा गर्दा एमाले काङ्ग्रेस का कुरा गर्दाखेरि चाहिँ ती भन्ने बित्तिकै तिनीहरूलाई चाहिँ पुरानै नेताहरू हुनुहुन्छ भन्ने एउटा त्यो मानसिकता छ के।
हजुर हजुर
तपाईँहरू जस्तो युवा पनि त नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, अबको नेपाली काङ्ग्रेसभित्रै रहनुभएका युवा नेतृत्वले चाहिँ कस्तो खालको राजनीति गर्नुपर्छ जस्तो लाग्छ त्यो भ्रम चिर्नका लागि चाहिँ?
हजुर हजुर। अब यो के छ भन्दाखेरि नयाँ जुन पार्टीको कुरा यहाँले गर्नुभएको छ, नयाँ पार्टीका साथीहरू जो चाहिँ युवा भएर राजनीतिमा आउनुभएको छ, उहाँहरूले राजनीति युवा पुस्ताबाट अथवा विद्यार्थी राजनीतिबाट अथवा देशको परिस्थितिलाई उहाँले सम्हाल्न सक्नु भएको छ कि सक्नु भएन, उहाँहरूले त्यो जुन बेला देशलाई अप्ठ्यारो परेको थियो त्यो बेलामा उहाँहरू राजनीतिमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरा उहाँले बुझ्नुपर्छ। नयाँ भन्दैमा परिवर्तन हुने पनि होइन, तर जसले देशको राजनीति बागडोर सम्हालेर आएको छ, जसले देशको राजनीतिलाई बुझेर आएको छ, ती युवाहरू जो अगाडि बढ्नुभयो भने पक्कै पनि यसले चाहिँ देशले न्याय पाउँछ र नयाँ हुँदैमा एकदमै चाहिँ परिवर्तन पनि हुन्छ भन्ने पनि छैन। तर पुराना पार्टीहरूमा पनि नयाँ युवाहरू जो हामीहरू पनि छौँ, नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूले कम्तीमा पनि राजनीतिक संस्कार सिकेर चाहिँ राजनीति गर्नुभएको छ।
त्यसले चाहिँ एकदमै फरक पार्छ। कोही संस्कार सिकेर आएको मान्छे र एकैचोटि आउँदाखेरि चाहिँ अब कता जाने कता चाहिँ अगाडि बढ्ने भन्ने कुरा अल्मलिन सक्नुहुन्छ, नयाँ चाहिँ पार्टीका साथीहरू अल्मलिन सक्नुहुन्छ। तर पुरानो पार्टीमा भएर पनि काम गर्नुभएका, पुरानो पार्टीमा नि युवाहरू छन्, काम गर्ने जाँगर भएका मान्छेहरू छन्, ती साथीहरू अवसर दियो भने पक्कै पनि राजनीति बुझेर आएका, राजनीतिक संस्कार बुझेर आएका साथीहरूले यो देशलाई अगाडि बढाउनका लागि, यो समाजलाई अगाडि बढाउनका लागि र नयाँ युवाहरूलाई चाहिँ देशमा चाहिँ बेरोजगार सिर्जना भएको युवाहरूलाई चाहिँ नयाँ रोजगारीको अवसर सिर्जना गर्नका लागि नयाँ युवा साथीहरूले चाहिँ पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूको पार्टीमा चाहिँ एउटा आरोप छ क्या, नेतृत्व पङ्क्तिले चाहिँ युवाहरूलाई राजनीतिक भर्याङ मात्र बनाए भन्ने, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर, अब राजनीतिमा सबैले अवसर एकैचोटि पाउँदैनन्। जुन टोल लेभलदेखि वडा लेभल हुँदै एउटा चाहिँ पालिका लेभल हुँदै होइन, एउटा जिल्ला स्तरीय नेता हुँदै केन्द्रीय नेता हुनका लागि पक्कै पनि कोही न कोही कसैको भर्याङ हुनैपर्छ। सबै राजनीतिमा नेता हुन खोज्यो भने पक्कै पनि कार्यकर्ता को बन्ने?
हजुर
त्यो कारणले पनि युवाहरूले राजनीतिक संस्कार सिक्दै, विद्यार्थी राजनीतिबाट जो हामी आएका छौँ, विद्यार्थी राजनीतिबाट एउटा राजनीतिक अवसर अथवा एउटा चाहिँ राजनीतिक चाहिँ संस्कार सिकेर देशको बागडोर सम्हाल्दाखेरि मैले अघि जुन कुरा गरेँ नि, अब एउटा भर्याङ नभई त अर्को माथि चढ्न सक्दैन, भर्याङको खुड्किला नभई अर्को माथि जान सक्दैन।
हजुर।
कोही न कोही भर्याङ त हुन आवश्यकै छ, हरेक नयाँ पार्टीमा पनि त्यो छ, किनकि कोही भर्याङ नभइकन नयाँ पार्टीका साथीहरू पनि माथि उक्लिनु भएको छैन नि त। त्यही कारणले गर्दा युवाहरू भर्याङ हुँदै, नेताहरूको भर्याङ हुँदै आफू नेता बन्ने प्रयत्नमा अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
तपाईँ युवा जनप्रतिनिधि पनि हुनुहुन्छ, अघि पनि मैले भनेको छु, ब्यास नगरपालिकाको सदस्य हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको पालिकामा चाहिँ युवाको अवस्था कस्तो छ, पालिकाको अवस्था कस्तो छ?
ब्यास नगरपालिका नेपालकै केन्द्रबिन्दुमा रहेको, मध्यभागमा रहेको नगरपालिका हो, पुरानो नगरपालिका पनि हो। नगरपालिका झट्ट भन्नुपर्दा अन्य नगरपालिकाको तुलनामा नगरपालिकाको बजेटको आधारमा पनि विकास निर्माणको कुराहरू अगाडि बढ्छ। काठमाडौँ महानगरको तुलनामा ब्यास नगरपालिकाले जोड्नुभयो भने गलत हुन्छ। काठमाडौँ महानगरको बजेट भनेको कुनै प्रदेशको सिङ्गो बजेट बराबरको महानगरको बजेट छ र हामी करिब करिब 2 अरबको हाराहारीको बजेटले हामी काम गरिरहेछौँ।
हजुर।
त्यसले तत्कालै युवाहरूले अथवा त्यहाँका स्थानीयहरूले, त्यहाँका जनताहरूले खोजेको विकास नहुन सक्छ, त्यसमा हामी आत्तिनु भएन। अब बिस्तारै क्रमागत रूपमा त्यो बजेटहरूले काम गर्दै जान्छ। ब्यास नगरपालिकालाई एउटा चाहिँ सुन्दर नगर बनाउने अभियानमा हामी सबै स्थानीय जनप्रतिनिधिहरू, मेयर साहबदेखि लिएर हामी सबै लागिरहेछौँ। र विशेष गरी यहाँले युवाको प्रश्न राख्नु भएको छ, युवाहरूको उपस्थिति राम्रै छ ब्यास नगरपालिकामा।
युवा लक्षित कार्यक्रमहरू चाहिँ के के ल्याउनु भएको छ?
हजुर, विशेष गरी युवा लक्षित कार्यक्रमहरूमा युवाहरूलाई रोजगारी सिर्जना गर्ने विषयको सन्दर्भमा हामीले तालिमहरू चाहिँ पर्याप्त मात्रामा तालिमहरूको व्यवस्था गरिरहेको छौँ। अहिले पछिल्लो समय विदेश जाने युवाहरूलाई पनि कम्तीमा पनि तालिम लिएर तपाईँहरू विदेश जानुहोस् है। तपाईँहरू रोजगारी सिर्जना गर्नुहुन्छ भने अथवा रोजगार बन्न चाहनुहुन्छ भने कम्तीमा तालिम लिनुहोस्, तर तालिम लिएर सदुपयोग हुनु पऱ्यो कि।
हजुर।
अब हाम्रो संस्कार कस्तो बस्यो भन्दाखेरि तालिम चाहियो भने तालिम लिने, तर तालिम लिएपछि त्यो त्यसलाई चाहिँ फेरि एउटा चाहिँ तालिमको एउटा सर्टिफिकेट चाहिँ सिरानीमुनि राखेर सुत्ने जुन स्थिति सिर्जना भएको छ त्यो चेन्ज हुन आवश्यक छ युवाहरूमा पनि। र अब युवा लक्षित कार्यक्रमहरू राम्रै धेरै नै कार्यक्रमहरू भइरहेछ। पछिल्लो समय हामीले कृषि तरकारीको क्षेत्रमा हामी पकेट एरियाको रूपमा चाहिँ हामी घोषणा गरेर पकेट तरकारीको लागि पकेट क्षेत्र चाहिँ घोषणा गरेर हामी चाहिँ युवाहरूलाई रोजगार दिने अभियानमा लागिरहेछौँ, ब्यास नगरपालिका लागिरहेछ। र युवाहरूलाई चाहिँ अगाडि बढाउने विषयमा ब्यास नगरपालिका एकदमै सचेत छ, चिन्तित छ र संवेदनशील रूपमा चाहिँ ब्यास नगरपालिका अगाडि बढिरहेछ यो विषयमा।
एउटा जनप्रतिनिधि र तपाईँ आबद्ध रहेको पार्टीको कुरा गर्दाखेरि चाहिँ जनप्रतिनिधि भएर एउटा जिम्मेवारी वहन गरिराख्दाखेरि चाहिँ तपाईँले आफ्नो पार्टीको नेतृत्वसँग चाहिँ कस्तो अपेक्षा राख्नुहुँदो रहेछ?
हजुर,
तपाईँ लगायत तपाईँ जस्ता जनप्रतिनिधिहरूले चाहिँ आफ्नो नेतृत्वसँग कस्तो आशा राख्ने रहेछ?
पक्कै पनि जुन क्षेत्रबाट चुनाव जितिया छ अथवा जुन क्षेत्रका जनताले हामीलाई मत दिनुभएको छ त्यो क्षेत्रको विकास गर्ने क्रममा अथवा विकास गर्ने कुरामा सङ्घीय सरकार त्यसै गरी चाहिँ प्रदेश सरकारबाट आफ्नो क्षेत्रमा चाहिँ बजेट धेरै परिदियोस् भन्ने चाहना हुन्छ। विशेष गरी आफ्नो पार्टीको नेतृत्व सरकारमा रहिरहेको बेलामा, आफ्नो पार्टी चाहिँ सरकारको नेतृत्व गरिरहेको अवस्थामा अथवा सरकारमा रहिरहेको अवस्थामा सरकारबाट आफ्नो पार्टीका नेताहरूले कम्तीमा पनि आफ्नो क्षेत्रमा, जुन क्षेत्रमा चाहिँ हामी कार्यकर्ताहरू छौँ, हामी काम गर्ने चाहिँ युवाहरू छौँ, हामी काम गर्ने नेतृत्वमा छौँ, त्यो क्षेत्रमा विशेष गरी बजेट चाहिँ बढी विनियोजन भइदियोस् भन्ने हामी चाहना हुन्छ हाम्रो चाहिँ।
हजुर।
र जनअपेक्षा अन्तर्गतको काम हामीले गर्न सकियोस् भन्ने पनि चाहना हुन्छ र त्यसका लागि हामी लागिरहेछौँ। अब नेतृत्वले, अब देशको अवस्था यही छ, तपाईँले बुझ्नु भएकै छ, देशको ढुकुटी पनि यही अवस्थामा छ, यहाँले थाहा पाइरहनु भएकै छ। र जुन देशलाई कायापलट गर्ने हिसाबले विकास हुन सकिरहेको अवस्था पनि छैन र जति स्रोत साधन सीमित स्रोत साधनलाई चाहिँ परिचालन गरेर काम गर्नु परिरहेको अवस्था छ र नेतृत्वबाट कम्तीमा पनि हाम्रो क्षेत्रमा विकास बजेटका कुराहरू चाहिँ अलिक बढी भइदियोस् र हाम्रा जुन मेरो पार्टी लगायत हाम्रा साथीहरू जो छ उहाँहरूलाई चाहिँ परेको बेलामा परेका समस्याहरू, चाहे त्यो चाहिँ रोजगारको कुराहरू होस्, चाहे चाहिँ कृषि अनुदानको कुराहरू होस्, चाहे उहाँहरूलाई व्यावसायिक अनुदानको कुराहरू होस्, यो विषयमा सरकार चाहिँ अलि सचेत, संवेदनशील र पार्टी नेतृत्व पनि त्यसप्रति चाहिँ लगाव रहेको हुनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँको नगरपालिका ब्यास नगरपालिका चाहिँ सुशासनका लागि कति अब्बल?
हजुर, सुशासनको क्षेत्रमा नगरपालिका अगाडि बढ्न प्रयत्न गरिरहेछ। अब हामीले ठ्याक्कै सोचे जति अथवा चाहिँ जनअपेक्षा अन्तर्गतको सुशासन हामीले दिन सकिरहेको छैनौँ होला, होइन? सबैलाई पुरै हामी 100मा 100 छौँ भन्ने कुरा त नरहला, तर त्यसको पक्षमा चाहिँ नगरपालिका चिन्तित छ, सचेत छ, अगाडि बढ्ने कोसिस गरिरहेछ।
म अलिकति अघि तपाईँको भूमिकामा बाँधेको छु, पत्रकारिताको विषयलाई जोड्छु, त्यस पछाडि तपाईँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ, एउटा उदाहरणीय व्यवसायी पनि हुनुहुन्छ, त्यतातिर जान्छु।
हजुर हजुर,
त्योभन्दा अगाडि चाहिँ पत्रकारिताको त्यो क्षणलाई सम्झन चाहेँ मैले।
पत्रकारिता करिब 2061 सालबाट मैले रेडियोबाट पोखराको हिमसुली एफएमबाट मैले पत्रकारिता सुरु गरेँ हो।
हजुर।
त्यस क्रममा मैले करिब 3 वर्ष पोखराको हिमसुली एफएममा काम गरिसकेपछि दमौलीमा आफ्नो क्षेत्रमा काम गर्नुपर्छ भन्ने उद्देश्यले रेडियो भानुभक्त हामीले स्थापना गरियो। त्यसमा मैले अलि लामै समय त्यसमा काम गरेँ। आफू रेडियो भानुभक्त स्थापनामा संस्थापक उपाध्यक्ष पनि रेडियो भानुभक्तको। त्यसपछि म आफैले पनि काम गरेँ त्यहाँ रेडियोमा चाहिँ समाचार भन्नेहरूदेखि लिएर होइन विभिन्न सांस्कृतिक कार्यक्रमहरू चलाउने कुराहरूदेखि लिएर धेरै कुराहरूमा काम गरेँ। त्यसपछि मैले तनहुँ टेलिभिजनमा पनि काम गरेँ।
हजुर।
अहिले चाहिँ अब यो सबै कुराहरूको चाहिँ चाप बढ्दै गइसकेपछि अब यो सञ्चार क्षेत्रमा पनि काम गर्न अलि असमर्थ भएको कारणले गर्दा, अब यता जनप्रतिनिधि पनि भएको कारणले गर्दाखेरि अलि टाइम दिन नसक्ने कारणले, किन भन्दा यो एकदम संवेदनशील क्षेत्र पनि हो नि सञ्चार क्षेत्र।
हजुर।
त्यसपछि अहिले हाम्रो रेडियो भानु भन्ने चाहिँ रेडियो चलिरहेछ। भानु भन्ने चाहिँ हाम्रो म्याग्दी गाउँपालिकामा हामीले सञ्चालन गरिरहेको छौँ।
हजुर।
अहिले त्यसको चाहिँ म उपाध्यक्ष हो। रेडियो चाहिँ चलिरहेछ, हामी सञ्चार क्षेत्रमा त्यसरी अगाडि बढ्छौँ।
यो पत्रकारिता र राजनीतिको कम्बिनेसन चाहिँ कतिको सहज हुने रहेछ, तपाईँलाई त्यसले कतिको टेवा दिएको जस्तो लाग्छ?
पत्रकारिता भनेको जनतालाई सुसूचित गर्ने एउटा माध्यम हो र राजनीति भनेको जनतासँग प्रत्यक्ष रूपमा जनताकै घर दैलोमा गएर जनताको सेवा गर्ने एउटा चाहिँ माध्यम हो राजनीति चाहिँ।
हजुर।
अब यो दुइटै सामाजिक क्षेत्रमा काम गर्नका लागि समाजमा एउटा उत्प्रेरणा दिने कुरामा, समाजलाई सुसूचित गर्ने कुरामा, समाजलाई चाहिँ अगाडि बढाउने कुरामा, समाजको एउटा दर्पण रूपमा चाहिँ राजनीति र पत्रकारिता मलाई चाहिँ सँगसँगै हो जस्तो मलाई लाग्छ। त्यही कारणले यी दुईटामा एउटा सुसूचित गराउने माध्यम हो भने एउटा चाहिँ जनताको लागि जनताले निर्वाचित गराएपछि अथवा जनताको लागि सेवा गर्ने एउटा माध्यम जस्तो मलाई लाग्छ राजनीति चाहिँ।
यो पत्रकारिता गर्ने व्यक्तिहरू चाहिँ अक्सर राजनीति लोभी हुँदा रहेछन् होइन, किन होला त्यो खास कारण चाहिँ के होला?
कम्तीमा नि पत्रकारिता गर्ने पत्रकार मित्रहरू जो हुनुहुन्छ उहाँहरू समाजसँग एकदमै घुलमिल भएको हुनुहुन्छ। उहाँहरू जुन समाजमा देखिएका विकृति विसङ्गतिहरू उहाँहरूले नजिकबाट हेर्नुहुन्छ र पत्रकारिताबाट राजनीतिमा आइसकेपछि त्यो विकृति विसङ्गतिलाई चाहिँ चिरफार गरेर एउटा समाजलाई चाहिँ सुसूचित गराउने विषयमा, समाजलाई अगाडि बढाउने विषयमा चाहिँ राजनीतिबाट सकिन्छ भन्ने मानसिकता पनि हुनसक्छ। त्यही भएर यहाँले देख्नु भए पनि होला कति पत्रकार साथीहरू चाहिँ अहिले राजनीतिमा आउनु भएको छ।
हजुर।
अब एउटा म पनि त्यसरी नै आइरहेको छु होइन, अब एउटा सञ्चार माध्यमबाट आएको कारणले पनि एउटा यो दुईटा चाहिँ एक अर्काको नङ मासुको सम्बन्ध जस्तै लाग्छ मलाई चाहिँ।
अरू विधाभन्दा पत्रकारिता विधामा आबद्ध रहेर काम गरेका व्यक्तिहरूलाई चाहिँ राजनीति गर्न सहज हुने हो र?
अरू विधाभन्दा पत्रकारिता गरेका साथीहरूलाई राजनीतिमा किन सहज हुन्छ भन्दाखेरि उहाँहरूले जनताका दुःख सुखहरू चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा सञ्चार माध्यमबाट उहाँहरूले देखाइरहनु भएको छ, सञ्चार माध्यमबाट उहाँहरूले भनिरहनु भएको छ र जनताको घर दैलोमा गएर उहाँहरूका पीडाहरू चाहिँ उहाँहरूले चाहिँ यो सूचना प्रवाह गरिरहनु भएको छ। त्यो कारणले पनि मलम लाउनका लागि उहाँहरूले जुन क्षेत्रमा गएर काम गर्नुभएको छ त्यो क्षेत्रमै काम गर्नको लागि चाहिँ राजनीति आवश्यक छ।
म अब तपाईँको व्यवसायतिर जान्छु।
हजुर
तपाईँ एउटा युवा व्यवसायी पनि हुनुहुन्छ, अटो सेक्टरमा चाहिँ काम गरिरहनु भएको छ, त्यो व्यवसायको बारेमा थोरै जान्न चाहेँ।
हजुर, मेरो व्यावसायिक यात्रा करिब आजभन्दा 15 वर्ष अगाडिबाट म पोखरामा एउटा अटोमोबाइलमा रोजगारको सिलसिलामा काम गर्थेँ। त्यसपछि आफ्नो क्षेत्रमा केही काम गर्नुपर्छ भन्ने उद्देश्यले जोसँग म काम गर्थेँ उहाँसँग नै मिलेर दमौलीमा चाहिँ अटोमोबाइलको टु व्हिलर्स मोटरसाइकलको चाहिँ डिलर सुरुवात गरियो।
हजुर।
त्यसपछि उहाँसँगको जुन एउटा चाहिँ बिजनेस रिलेसन विशेष कारणवश लङ टर्म टिक्न सकेन र आजभन्दा करिब 8 वर्ष अगाडि उहाँले त्यो बिजनेस छोड्नुभयो र मैले पनि जुन एउटा ब्रान्ड मैले चलाइरहन्थेँ त्यो छोडेर करिब 8 वर्ष पछाडि जति भयो मैले अहिले चाहिँ टिभीएस यो अहिले हाम्रो जगदम्बा ग्रुपको अथोराइज डिलरको रूपमा चाहिँ टिभीएस सोरुम दमौलीमा सञ्चालन गरिरहेको छु।
हजुर।
करिब 8 वर्ष भइसक्यो। यो अटोमोबाइलमा करिब करिब मेरो 15 वर्षको जति अनुभव छ।
तपाईँको यो हामी यो कुरा गरिराख्दाखेरि लगभग हामी अब दसैँ नजिकै छ, दसैँ तिहारका अफरहरू चाहिँ अटोमोबाइल्समा चाहिँ धेरै आउने गर्छन् होइन?
हजुर हजुर।
यो व्यवसाय गर्दाखेरि म त्यतातिर जान्छु अहिले, त्योभन्दा अगाडि चाहिँ यो अवसर र चुनौती चाहिँ के रहेछन् अटोमोबाइल्समा?
अटोमोबाइल्समा मात्रै होइन, व्यवसायका हरेक क्षेत्रमा अवसर पनि छन् र चुनौती पनि छन्।
हजुर।
अवसर यो मानेमा छ कि आफ्नो लगानी गरिसकेपछि जति नाफा हुन्छ त्योबाट मनग्गे पैसा कमाउने एउटा माध्यम हो, त्यो अवसर हो। र व्यवसाय सञ्चालन गर्दा ब्याङ्कको ब्याजहरूदेखि लिएर कर्मचारीको चाहिँ खर्चदेखि लिएर अब कतिको त आफ्नो घर हुँदैन होइन, भाडामा चलाउनुपर्छ, त्यस्ता साथीहरूले चाहिँ भाडा तिर्नुपर्ने जुन एउटा परिस्थिति छ त्यो एउटा चुनौती पनि छ।
हजुर।
पछिल्लो समय विशेष गरी म यो कोभिड पछाडिको चाहिँ अवस्थामा फर्कन चाहन्छु। कोभिड पछाडि हाम्रा धेरै व्यवसायी साथीहरू विस्थापित भइसकेको अवस्था पनि छ र राज्यले यसमा चाहिँ खासै व्यवसायीलाई चाहिँ उहाँहरूको पक्षमा काम गर्न सके जस्तो मलाई लाग्दैन र व्यवसाय फर्कन अझै टाइम लाग्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि निजी व्यवसाय क्षेत्रका साथीहरूलाई चाहिँ एकदमै कोभिडभन्दा अगाडिको जुन एउटा अवसर थियो र त्यो त्यस पछाडि चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ स्थापित भएको पनि छ। र व्यवसायमा दुईटै कुराहरू, अवसर र चुनौती दुइटै देखिन्छ र जसले केही रकम जम्मा गरेर जो व्यवसाय गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो पछिल्लो समय एकदमै चुनौती भइरहेछ।
हजुर। हजुर। यो अवसर भन्ने त अब पैसाको कुरा, आर्थिक कुरा हुन्छन् होला होइन, चुनौती चाहिँ के छन् तपाईँको अटोमोबाइल्स, तपाईँले जुन व्यवसाय गरिराख्नु भएको छ त्यसको चाहिँ?
हजुर हजुर। अब जुन हिसाबले हामी कोभिडभन्दा अगाडि थियौँ त्यो बेलामा जुन हिसाबले हाम्रो व्यवसाय रन भइरहेको थियो, त्यस पछाडिको अवस्थामा के छ भन्दाखेरि हाम्रो युवा शक्तिहरू विदेश पलायन हुनु सबभन्दा ठुलो चुनौती हाम्रो अटोमोबाइलमा छ।
हजुर।
र अहिले जुन कोभिड पछाडिको आर्थिक मन्दीको अवस्थामा के छ भन्दाखेरि अटोमोबाइल एउटा विलासिताको रूपमा पनि लिइन्छ, तर त्यो विलासिता होइन। अहिले पछिल्लो समय टु व्हिलर्स अटोमोबाइल चाहिँ एकदमै आवश्यकता भइसक्यो, हरेकलाई चाहिने भइसक्यो। किन भन्दा गाउँघरमा हरेक ठाउँमा बाटाहरू पुगिसके, रोडहरू पिच भइसके, कच्ची बाटाहरू खुलेका छन् र धेरै दूर दराजका मान्छेहरूलाई पनि एउटा चाहिँ बजारसँग अथवा सदरमुकामसँग जोड्नका लागि चाहिँ एउटा बाटोले चाहिँ सहज गरेको छ र उहाँहरू आउन जानको लागि समयमा गाडी नपाउने, समयमा चाहिँ ठाउँमा नपुग्ने कारणले गर्दा अहिले टु व्हिलर्स उहाँहरूको एउटा आवश्यकताको चाहिँ अवस्था बनिसकेको छ र उहाँहरूलाई सवारी साधन चाहिन्छ।
हजुर।
तर भइदियो के भन्दा कोभिड पछाडिको जुन एउटा चाहिँ यो मन्दी छ, मन्दीले गर्दा उहाँहरूले चाहिँ अटोमोबाइल खरिद गर्न नसक्ने स्थिति सिर्जना भइरहेछ। करिब करिब मलाई लाग्छ हाम्रो 60% मार्केट डाउन भएर हामी 40% मात्रै छौँ कि जस्तो मलाई लाग्छ।
तपाईँहरू यो सहकारीसँग चाहिँ धेरै इन्स्टलमेन्टमा काम गर्नुहुन्थ्यो, सहकारीमा जुन अहिले उद्देख्या छ नि, त्यसले चाहिँ कतिको असर पारेछ?
हजुर। सहकारी, केही सहकारीहरूका नामहरू अहिले पछिल्लो समय चर्चामा पनि छन्, केही हाम्रा देशका राम्रा नेताहरू सहकारीको काण्डमा मुछिनु भएको पनि छ।
हजुर।
यी कारणले गर्दाखेरि सहकारीको पछिल्लो समयको चलायमान अवस्था चाहिँ कम भइरहेछ।
हजुर।
जुन हिसाबले जुन सहकारी रन भइरहेको थियो त्यसमा चाहिँ जनमानसको एउटा विश्वास टुटेको मैले महसुस गरेको छु। र सहकारीसँग जुन अटोमोबाइल कनेक्सन छ, अटोमोबाइल र सहकारीको एउटा कनेक्सन चाहिँ एउटा नङमासुको जस्तै कनेक्सन हो, तर पछिल्लो समय चाहिँ विश्वास टुट्नुको कारणले गर्दाखेरि सहकारीले व्यवसायीलाई अथवा चाहिँ सहकारीले चाहिँ आम जनतालाई लगानी गर्न अलिक हिचकिचावट गर्नु र जनताले चाहिँ सहकारीको ब्याज तिर्न नसक्नु परिस्थितिले गर्दा अहिले केही यो समय पछिल्लो समय जुन अलिकति चाहिँ कमी आइरहेको छ मैले महसुस गरिरहेको छु यसमा पनि।
हजुर। त्यसको विकल्प चाहिँ तपाईँहरू व्यवसायीहरूले चाहिँ के सोच्नु भएको छ कि छैन?
अब मेरो विषयमा कुरा गर्नु छ भने त हामी आफ्नै कम्पनीसँग रिलेटेड भएर अहिले फाइनेन्स गरिरहेको छौँ होइन। अटोमोबाइलको कम्पनीले नै एउटा हायर पर्चेज कर्जा नै व्यक्तिलाई दिन्छ र त्योबाट नै हाम्रा चाहिँ आम उपभोक्ताले चाहिँ सवारी साधन किन्नुहुन्छ।
हजुर।
अब यो फाइनेन्सको विषयमा चाहिँ के छ भन्दा जुन आजभन्दा 3-4 वर्ष अगाडिको जुन अवस्था थियो त्यो बेला हामी 30% चाहिँ फाइनेन्स गर्थ्यौँ र 70% चाहिँ क्यासमा सवारी साधन चाहिँ बिक्री गर्थ्यौँ भने पछिल्लो समय 70% फाइनेन्स हुन्छ र 30% मात्रै हजुरको चाहिँ क्यासमा चाहिँ कारोबार हुन थालेको छ।
अझ सहज बनाइदिनु भएको छ।
अलि सहज भएको छ यसमा।
तपाईँको त्यो टिभीएसकै कुरा गर्छु थोरै म।
हजुर
त्यो तपाईँले जति बेला व्यवसाय सुरु गर्नुभएको थियो टिभीएस कम्पनीबाट, नयाँ नयाँ नै हुनुहुन्थ्यो त्यति बेला।
हजुर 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 हजुर
त्यति बेलाका चाहिँ चुनौती सम्झिन चाहेँ मैले, त्यो बजारमा नयाँ ब्रान्ड लिएर जाँदै गर्दा चाहिँ अप्ठ्याराहरू कतिको सामना गर्नुभयो?
हजुर। टिभीएसको विषयमा विशेष गरी जुन बेला मैले टिभीएस सुरु गरेको थिएँ त्यो बेलामा टिभीएसको मार्केट एकदमै डाउन थियो। मेरो भाग्यले भनौँ या परिस्थितिले भनौँ, टिभीएसमा नयाँ नयाँ प्रोडक्टहरू चाहिँ लन्चिङ भए जसले बजारमा सहजै मार्केट लिन सफल भयो।
हजुर।
पछिल्लो समय टु व्हिलरको क्षेत्रमा टिभीएस अटोमोबाइल चाहिँ यो टु व्हिलर्समा चाहिँ दोस्रो नम्बरमा अगाडि बढिरहेछ, सेकेन्ड पोजिसनमा छ।
प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ?
हाम्रो अहिलेको प्रतिस्पर्धा होन्डासँग प्रतिस्पर्धा भइरहेछ र टु व्हिलर्समा चाहिँ होन्डा अगाडि छ, दोस्रोमा चाहिँ हामी छौँ भन्ने मैले बुझेको छु।
हजुर।
अब यो प्रतिस्पर्धा अटोमोबाइल क्षेत्रमा एकअर्कासँग प्रतिस्पर्धा भन्दा नि अब विशेष गरी आफ्नै प्रोडक्टसँगै प्रतिस्पर्धा हुने चलन चाहिँ पछिल्लो समय बढ्दै गएको छ। र जुन बेला मैले टिभीएसको चाहिँ डिलर लिएको थिएँ त्यो बेलामा सेल्सको हिसाबले पनि कम हुन्थ्यो भने अहिले जनतामा एउटा चाहिँ पब्लिकहरूमा के छ भन्दाखेरि टु व्हिलर्सप्रतिको एउटा लगाव र आवश्यकताले पनि र हाम्रो प्रोडक्टप्रतिको चाहिँ विश्वासले चाहिँ जनताहरू अथवा पब्लिकहरू चाहिँ टु व्हिलर्सको टिभीएसमा चाहिँ अलि आक्रामक रूपले चाहिँ अगाडि किन्नका लागि अगाडि बढिरहनु भएको छ र अहिले चाहिँ धेरै सजिलो भइरहेछ त्यसमा।
तपाईँको एउटा इलेक्ट्रिक बाइक पनि निस्केको थियो होइन, स्कुटी भन्थ्यो कि बाइक भन्थ्यो।
हजुर हजुर हजुर
अहिले इभीको जमाना आइरहेको बेलामा तपाईँले त्यसलाई चाहिँ त्यति धेरै मार्केटमा लान नसक्नु भएको?
हजुर। इभीको जुन रफ्तारले चार पाङ्ग्रे जुन गाडीहरू चाहिँ मार्केट अगाडि बढिरहेछ, टु व्हिलर्सको चाहिँ अलिक कम छ। टिभीएसले पनि बजारमा जगदम्बा ग्रुप मार्फत ल्याउने कोसिस गरिरहेछ र बजारमा केही सामान चाहिँ गएको छ, तर जुन हामीले अपेक्षा गरेका छौँ त्यो हिसाबको चाहिँ हाम्रो चाहिँ टिभीएसको अटो जुन इलेक्ट्रिक छ त्यो चाहिँ हामीले अगाडि बढाउन सकेनौँ।
हजुर।
तर पनि बजारमा जुन एउटा माग चाहिँ भइरहेछ, विशेष गरी ठुला सहरमा सिटीहरूमा चाहिँ इलेक्ट्रिक स्कुटरहरू चाहिँ चलिरहेछ र ग्रामीण क्षेत्रमा अलिकति मान्छेहरूलाई उहाँहरूको विश्वास चाहिँ हामीले जित्न सकेका छैनौँ जस्तो मलाई लाग्छ।
यो टिभीएस चाहिँ अब यो विज्ञापन जस्तै पनि भइरहेछ होइन, टिभीएस चाहिँ किन चढ्ने, के छ तपाईँहरूमा फरक चाहिँ के छ अरू अरू स्कुटर बाइकहरूमा भन्दा चाहिँ?
हजुर, टिभीएस पछिल्लो समय एकदमै राम्रो प्रोडक्टहरू निकालिरहेको एउटा कम्पनी हो। यसले विशेष गरी सबैभन्दा राम्रो कुरा त के छ भन्दा जस्तो चाइनिज मालमा वारेन्टी हुँदैन, इन्डियनमा वारेन्टी हुन्छ भन्ने जस्तै टिभीएसले अहिले लाइफ टाइम वारेन्टीको स्किम अगाडि बढाइरहेछ।
हजुर।
हजुरसँग भएको साधनले जिन्दगीभरि तपाईँको साधनको इन्जिनमा कम्पनीले ग्यारेन्टी लिन्छ र यहाँहरूको साधन यदि समयमै सर्भिस गर्नुभएको छ र बिग्रियो भने टिभीएसले चाहिँ त्यसको मर्मत गरिदिन्छ निःशुल्क रूपमा।
हजुर।
त्यो कारणले पनि टिभीएस बलियो छ सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, टिभीएससँग विभिन्न रेन्जका जस्तो बाइकको कुरा गर्नु छ भने 110 सिसीदेखि लिएर 310 सिसीसम्मका बाइकहरू उपलब्ध छन् भने स्कुटरमा 110 सिसीदेखि लिएर हजुरको चाहिँ 125सम्मका स्कुटरहरू चाहिँ हामीसँग उपलब्ध छन्। हरेक रेन्जका हरेक मूल्यका, जस्तो पैसा छैन तर साधन चढ्नु परेको छ, स्पट फाइनेन्सको व्यवस्था छ, 0% इन्ट्रेस्टमा फाइनेन्सको व्यवस्था छ होइन।
हजुर। हजुर।
त्यसै गरी चाहिँ हरेक रेन्जका जस्तो गाउँ जाने स्कुटरहरू, गाउँ चल्ने बाइकहरू होइन, बजारमा चलाउने खाले अब इलेक्ट्रिकै स्कुटरको कुरा गर्नुहुन्छ भने इलेक्ट्रिक स्कुटर पनि विभिन्न रेन्जमा आइरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हरेक वर्गलाई हरेक क्षेत्रलाई समेटेर अगाडि बढ्नका लागि, हरेक क्षेत्रसँग काम गर्नका लागि, हरेक क्षेत्रलाई आवश्यकता अनुसार उहाँहरूको बजेट अनुसारको साधन टिभीएसले उपलब्ध गराएको छ।
हजुर।
त्यो कारणले पनि टिभीएस विश्वस्त भएर ढुक्कताले यहाँले टिभीएस चढ्दा हुन्छ भन्ने चाहिँ।
तपाईँहरूसँग फाइनेन्सियल कुरा पनि हुन्छन् होइन, अघि हुन त भनिसक्नु भएको छ हामीले यसरी चाहिँ म्यानेज गरिरहेछौँ भनेर, सहज चाहिँ कतिको छ तपाईँहरूसँग साधन लिनका लागि चाहिँ?
हजुर हजुर हजुर, एकदमै सहज छ। हामी साधन बिक्रीको लागि फाइनेन्ससँग काम गर्न एकदमै सहज छ।
हजुर।
हामी स्पट फाइनेन्स यहाँ यदि हाम्रो सोरुमसम्म आउनुहुन्छ भने यहाँहरूसँग सीमित पैसा छ तर साधन लानु परेको छ भने हामी 30% डाउन पेमेन्टबाट फाइनेन्स सुविधा दिन्छौँ र यहाँसँग भएको पैसाले यहाँले 0% ब्याज दरमा होइन, 0% ब्याज दरदेखि सुरु हुन्छ हाम्रो ब्याज दर चाहिँ।
हजुर। हजुर।
अब कति पछिल्लो समय त फेस्टिभल अफरमा हामी 0% इन्ट्रेस्टमा पनि काम गरिरहेको छौँ र अरू बेलामा हामी 12% 13%मा पनि काम गऱ्यौँ होइन।
हजुर हजुर
जुन बजारमा चाहिँ एकदमै 18, 19, 20%सम्म सहकारीको ब्याज थियो भने हामी त्यो चाहिँ नगरिकन 12-13%मा स्थानीय उपभोक्तालाई चाहिँ सहज होस् भन्ने हिसाबले पनि काम गऱ्यौँ। त्यसले गर्दा यहाँसँग भएको लाइसेन्स चाहिँ अनिवार्य छ हाम्रो फाइनेन्समा, किन भन्दा बिना लाइसेन्सको मान्छेलाई सवारी साधन दिनु एउटा कानुनी हिसाबले पनि राम्रो होइन, कानुनी हिसाबले पनि हामी पछाडि पर्ने काम हामी गर्दैनौँ।
हजुर।
तर यहाँसँग लाइसेन्स छ र यहाँसँग चाहिँ आम्दानीको स्रोत तिर्न सक्ने आम्दानी स्रोत छ भने हामी स्पट फाइनेन्स 10 मिनटमा हजुरको स्कुटरहरू हामी उपलब्ध गराइदिन्छौँ फाइनेन्सबाट।
यो दसैँ तिहार फेस्टिभल अफर चाहिँ के छ नि तपाईँको कम्पनीको?
हजुर, मैले यहाँलाई भने हाम्रो चाहिँ 0% ब्याज दरमा फाइनेन्स सुविधा छ। सबैभन्दा पहिलो कुरो त लाइफ टाइम हजुरको इन्जिनमा वारेन्टी छ, मिटर सक ब्याट्री लगायतकोमा चाहिँ 1 वर्षको ग्यारेन्टी हुन्छ। हामी 1 वर्षमा हामी यदि तपाईँको साधन बिग्रन्छ भने हामी चेन्ज गरिदिन्छौँ। त्यसै गरी यहाँले नकिन्दै दुईवटा अफर पनि छ, त्यसमा दुई तिनवटा अफर हामी राखेका छौँ। नकिन्दै यहाँले चाहिँ 5,000देखि 5 लाखसम्म र किनेपछि 1,000देखि 10 लाखसम्मको चाहिँ स्क्रैच कुपन, अनलाइन स्क्रैच हो, यहाँले चाहिँ त्यसमा भाग लिन सक्नुहुन्छ।
हजुर।
र हाम्रो विकली लकी ड्रबाट 100% क्यासब्याक अफर पनि हामीले चाहिँ सुरुवात गरेका छौँ।
अब म तपाईँ जस्तो व्यवसायी र राज्य संयन्त्रको तारतम्यतालाई चाहिँ जोड्न चाहेँ।
हजुर हजुर,
तपाईँ जस्तो व्यवसायीलाई चाहिँ प्रोटेक्ट गर्नका लागि राज्य संयन्त्रले चाहिँ के के गर्न चाहिँ आवश्यक छ जस्तो लाग्छ?
सबैभन्दा त नेपालमा राष्ट्र ब्याङ्कले आफ्नो पोलिसी चेन्ज गर्नुपर्छ। जस्तो व्यवसायीले ऋण लिइसकेपछि व्यवसायको ब्याज दरमा चाहिँ राज्यले चाहिँ एकदमै ध्यान दिनुपर्छ।
हजुर।
विशेष गरी विदेशहरूमा जस्तो जापानमा कोभिडको बेलामा के देखियो भन्दाखेरि जसको व्यवसाय सञ्चालन भएन तिनीहरूलाई व्यवसाय रनको बेलामा खर्च हुने पैसाहरू जापान सरकारले चाहिँ उपलब्ध गराइदियो।
हजुर।
नेपाल सरकारको त्यो चाहिँ प्र्याक्टिस छैन। व्यवसायहरूको समस्या कहाँ छ, व्यवसाय केमा मार परिरहेछ व्यवसायहरूको, त्यसमा चाहिँ राज्यले एकदमै गम्भीर रूपले चाहिँ हेर्नुपर्ने अवस्था छ। र व्यवसायलाई परेका पीर मर्काहरू समस्याहरूको विषयमा चाहिँ राज्य संयन्त्र लाग्नुपर्छ। र मैले राष्ट्र ब्याङ्कको पोलिसी किन चेन्ज हुनुपर्छ भनेको छु भन्दाखेरि दोहोरो अङ्कको ब्याजदर चाहिँ हुनु हुँदैन। हामी त व्यवसाय गरेर ब्याङ्कलाई पैसा तिरेर ब्याजहरू बुझाएर कति साथीहरूको चाहिँ घर चाहिँ भाडामा रेन्टमा लिनुहुन्छ, रेन्ट तिरेर कर्मचारीको खर्च समायोजन गरेर कर्मचारीलाई खर्च बुझाएर उहाँहरूको चाहिँ तलब भुक्तान गरेर उहाँहरूका बोनसको कुराहरू तिरेर होइन रहेको नाफा न व्यवसायको नाफा हो। त्यसमा चाहिँ व्यवसायहरू यति धेरै ठुलो फाइदामा पनि छैन जस्तो मलाई लाग्छ। र सबैतिर अब यो देशलाई सञ्चालनका लागि व्यवसायले जुन ट्याक्स तिर्छन् त्यो ट्याक्सबाटै राज्य संयन्त्र सञ्चालन भइरहेछ। त्यो विषयमा चाहिँ राज्य चाहिँ अलिक गम्भीर भएर लाग्यो भने व्यवसायहरू चाहिँ रोकिन सक्छन् र नत्र भने व्यवसाय उही हजुरको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ विदेश जाने लाइन जुन देखिन्छ व्यवसायहरू नै भोलिका दिनहरूमा चाहिँ अब एउटा ब्रिफकेस बोकेर चाहिँ विदेश लाग्न बेर कति पनि बेर हुँदैन जस्तो मलाई लाग्छ।
अब म तपाईँको व्यक्तिगत कुरामा जान्छु। राजनीति र व्यवसायी जीवनलाई अलिकति खोतल्न चाहेँ, यसको सम्मिश्रण चाहिँ कसरी गरेर जिन्दगीलाई अगाडि बढाइराख्नु भएको छ?
हजुर हजुर, जनताले दिएको मतलाई आत्मसात गरी उहाँहरूको जुन विश्वास म माथिको विश्वास छ त्यो विश्वासलाई सँगसँगै अगाडि बढाएर व्यवसाय बिनाको राजनीति म कल्पना गर्न सक्दिनँ, किनकि राजनीति गर्ने मान्छेसँग व्यवसाय हुनुपर्छ।
हजुर।
हामीले व्यवसाय गरिएन भने अथवा हाम्रो आम्दानीको स्रोत भएन भने हामी कसैको मुख ताक्छौँ। कसैको मुख ताक्नु भनेको के हो भन्दा कसैले एक कप चिया खुवाउँछ कि भनेर हामी पछाडि लाग्यौँ भने भोलि त्यो देशलाई अगाडि बढाउने विषयमा, त्यो देशलाई अगाडि दौडाउने विषयमा हामीले चाहिँ अब कमाउनतिर लाग्यौँ भने, देशको ढुकुटी हामीले रित्याउन लाग्यौँ भने हामी चाहिँ सफल राजनीतिक बन्न सकिँदैन।
हजुर।
त्यही कारणले व्यवसाय र राजनीतिलाई सँगै जोडेर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। जसले राजनीति गर्नुहुन्छ उहाँले व्यवसाय गर्न आवश्यक छ, उहाँको आम्दानीको स्रोत हुनुपर्छ। 20-50 जना साथीहरू भेट्दाखेरि चिया खुवाउने हैसियत राख्नुपर्छ राजनीति गर्ने मान्छेले। कसले खुवाउँछ भनेर मुख ताकियो भने त्यो राजनीति सफल हुँदैन जस्तो लाग्छ मलाई।
यो व्यवसाय र राजनीतिका कुरा गर्दाखेरि चाहिँ पछिल्लो समय धेरै वर्ष अगाडिदेखि चाहिँ योगदान दिँदै आएका जो राजनीति मात्र भनेर हिँड्नुभयो उहाँहरूलाई चाहिँ व्यवसाय गर्ने पैसावालाहरूले चाहिँ उछिने भन्ने एकातिर आरोप छ कि?
हजुर, अब के छ भन्दाखेरि पछिल्लो समय उही निष्ठाको राजनीति, अघि कुरा निकालेँ मैले। पहिला एक जमाना थियो जो निष्ठामा राजनीति चल्थ्यो।
हजुर।
घरमा भुटेका मकै मोही खाएर चाहिँ राजनीति गरेका धेरै हाम्रा पुर्खाहरू, बुवा हजुरबुवाहरू जो हुनुहुन्छ, जो हामी अग्रज नेताहरू हुनुहुन्छ, दुःख गर्नुभयो। सङ्गठन विस्तारको लागि उहाँहरू एकदमै मर्यादै गर्नुभयो। सङ्गठन विस्तार लागि उहाँहरूले आफ्नो जुत्ताको चाहिँ पैतालाको सोल फटाउनु भयो। तर अब राजनीतिक घटनाक्रम चेन्ज भएको छ पछिल्लो समय। निष्ठाले राजनीति नचल्ने भयो।
उही मायाले चिउरा भरि भिज्दैन, चिउरा भिज्न त दुध चाहिन्छ, दही चाहिन्छ भने जस्तै गरेर अब यो राजनीतिलाई पैसासँग पनि जोडिन थाल्यो कि कसले खुवाउँछ, कसले खर्च गर्छ, कसले पैसा दिन्छ।
हजुर।
यो स्थिति चाहिँ पछिल्लो समय यो चाहिँ एकदमै विकराल रूपमा चाहिँ देखिएको नराम्रो पक्ष हो भन्ने लाग्छ मलाई चाहिँ। राजनीति गर्ने मान्छेले निस्वार्थ भावले काम गर्नुपर्छ, राजनीतिलाई आर्थिकसँग जोड्नु हुँदैन। तर राजनीति गर्ने मान्छेसँग आर्थिक चाहिँ हुनुपर्छ है फेरि, किन भन्दा त्यो भएन भने फेरि कताबाट कमाउने भन्ने मानसिकता हुनसक्छ। त्यो कारणले गर्दाखेरि पछिल्लो जुन निष्ठाको राजनीति जस्तो पछिल्लो समयको घटनाक्रमले त्यो देखाउँदैन। पहिला जुन निष्ठामा राजनीति चल्थ्यो भने अहिले चाहिँ त्यो छैन। त्यही कारणले पनि हुनसक्छ व्यवसायीहरूले राजनीति निष्ठा गरेर राजनीति गरेका मान्छेहरूले जित्यो भनेको। त्यही कारणले गर्दाखेरि अब केही फरक छ। पहिलाको व्यवसाय नगरिकन निष्ठाले राजनीति गर्नेहरू पहिला चाहिँ हामीले सुनिन्छ प्रधान पञ्च हुँदाखेरि चाहिँ गैरी खेत बेच्नुभयो अरे, खेत बेचेर राजनीति गर्नुभयो अरे भन्ने सुनिन्छ। तर कमाएर चाहिँ राजनीति गर्नुभयो अरे भन्ने कुरा पछिल्लो समयमा सुनिन्छ नि त। त्यो कारणले गर्दाखेरि पहिलाको जुन निष्ठाले राजनीति चल्थ्यो अहिले निष्ठाले राजनीति चल्न छोड्यो। हाम्रा आम जनताहरू पनि अब त्यतातिर लाग्न छोड्नुभयो कि निष्ठाले चाहिँ अब हुँदैन भन्नेतिर लाग्न थाल्नुभयो।
विचार र नैतिकता छ तर पैसा छैन भने राजनीति नगर्दा पनि भयो होइन?
विचार र नैतिकताले अब यो पछिल्लो समयको त त्यही देखायो होइन र, पछिल्लो समय घटनाक्रमले त्यही देखायो नि त।
हजुर।
तर खास चल्नुपर्ने नैतिकता र विचारले नै राजनीति चल्नुपर्ने हो। तर पछिल्लो घटनाक्रमले पैसा बिना अथवा चुनाव लड्नका लागि करोडौँ रुपियाँ खर्च गरेर चुनाव लड्नुपर्छ भन्ने संस्कार त सिकायो नि त हामीलाई, सिकाएन र। त्यही कारणले गर्दा अब व्यवसायले राजनीतिमा जिते भन्नुको कारण के भन्दा व्यवसाय गर्नेले राजनीति संस्कार चाहिँ हुनुपर्छ। बिना संस्कार राजनीति नै नजानिकन अथवा चाहिँ देशको परिस्थिति नबुझिकन राजनीति गर्नुभयो भने दुर्घटनामा परिन्छ फेरि।
हजुर।
तर व्यवसाय पनि छ तर राजनीति पनि सँगै लान्छु भन्नुभयो भने चाहिँ सफल हुन सकिन्छ र पछिल्लो घटनाक्रमले पनि त्यही देखाइरहेको छ।
नेपाली काङ्ग्रेसमा विशेषतः म आउन चाहेँ, जुन चलन चलाइयो करोडौँको टिकट लिनका लागि, तपाईँकै भाषालाई हेर्ने हो भने त्यसलाई परिपाटी मान्ने कि संस्कार मान्ने तपाईँहरू जस्ता कार्यकर्ताले?
हजुर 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 हजुर, त्यो चेन्ज हुन आवश्यक छ। यो संस्कार पनि होइन, परिपाटी पनि होइन, यो चाहिँ पछिल्लो समय देखिएको एउटा धनवाद विकृतिको रूपमा लिनुपर्छ यसलाई।
हजुर। विकृति मान्ने कि नमान्ने? यसलाई चिर्नका लागि तपाईँहरू जस्ता युवा नेतृत्वले जो राजनीतिको भविष्य देखेर अगाडि बढिराख्नु भएको छ, के गर्न सक्नुहुन्छ?
हजुर, नेतृत्व तहमा जो हुनुहुन्छ उहाँहरूले एउटा कुरा के बुझ्न आवश्यक छ भन्दाखेरि अब पैसाले टिकट बेच्ने होइन, सक्षम युवाहरूलाई अगाडि बढाउनुपर्छ, विचार बेच्ने हो भनेर लाग्नुपर्छ, सबभन्दा महत्त्वपूर्ण कुरा। अब पैसाकै चलखेलमा थालियो भने त अब राजनीतिक संस्कार नभएकाहरूले टिकट पाउन सक्छ नि त। त्यस हजुर, पैसा कमाउनेहरूले जो राजनीतिक संस्कार छैन तर पैसा छ भने उहाँहरूले टिकट खरिद्न सक्नुहुन्छ नि त।
व्यवसायीहरू तपाईँले भनेको जस्तो व्यवसायीहरू पैसा कमाउनेहरू आउने भए। हजुर।
त्यो चाहिँ गलत हो, यो विकृति हो। त्यही भएर नेतृत्वहरूले के गर्नुपर्छ भन्दाखेरि राजनीतिक संस्कार भएका, देशका लागि पढ्दाखेरि काम गरेका युवाहरू, हिजो आन्दोलनको क्रममा जेलनेल भोगेका साथीहरू हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ। हामीहरू पनि 62-63को जनआन्दोलनको बेलामा सरकार पक्षसँग जुन हामी सडकमा लडियो त्यो बेला हामी पनि चाहिँ प्रहरीको चाहिँ बन्दी ठाउँमा चाहिँ बन्दीमा रहन बाध्य भयौँ।
हजुर।
र यस्ता साथीहरू जो चाहिँ देश परिवर्तन लागि काम गर्नुभएको छ, जो देशको लागि चाहिँ केही काम गर्नुभयो, जो चाहिँ देश परिवर्तन होस्, राजनीतिक संस्कार परिवर्तन होस् भनेर लाग्नुभयो नि, उहाँहरूलाई हेरेर उहाँहरूको जनताले अपेक्षा के गरिरहेछ, उहाँहरूप्रति जनताको अपेक्षा के छ, त्यसमा चाहिँ उहाँहरूले विचार गरेर टिकट वितरण हुनुपर्छ। धनको आधारले टिकट वितरण भयो भने देश भड्खालामा जान्छ। त्यही भएर यो विकृति हो, यो विकृति चिर्न आवश्यक छ। हामी युवाहरू, सचेत युवाहरू जो चाहिँ राजनीति गर्नुभएको छ, सचेत हुनुहुन्छ, पैसातिर टिकट किन्ने कोसिस गर्नुभएको छ भने यो गलत हो।
हजुर। अब तपाईँ जस्तो जुझारो नेतृत्व, युवा नेतृत्वको आइडियल नेता चाहिँ को हो नेपाली काङ्ग्रेसभित्र अहिले जो हुनुभएको छ, को र किन?
हजुर हजुर, अब विशेष गरी पछिल्लो समय पार्टीमा के भयो भन्दा बीपीको विचार बेचेर नेपाली काङ्ग्रेस चल्यो, मनमोहनको विचार बेचेर एमाले चल्यो भन्ने जुन एउटा परिपाटी छ, संस्कार छ। अब ठ्याक्कै व्यक्तिको नाम त नलिउँ,
हजुर।
एउटा देश विकासका लागि सचेत जुन नेता हुनुहुन्छ उहाँहरूलाई हामीले हेरिरहेछौँ, युवाहरू हेरिरहेछन्।
हजुर।
र पछिल्लो समयको घटनाक्रमले के देखाउँछ भन्दाखेरि राजनीतिमा काम गर्न काबिल युवाहरू, केही गर्छु भनेर हुटुटी भएका युवाहरू, जोसँग जोस हुनु पर्यो, जाँगर हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो, म केही गर्छु भने चाहिँ उहाँहरूप्रति चाहिँ लगाव हुनु पर्यो, त्यस्तो युवाहरू चाहिँ अब राजनीतिमा अगाडि बढ्नुपर्छ। अब हाम्रा जुन नेतृत्वमा जो रहनु भएको छ उहाँहरूले पनि अब उहाँहरूको उमेर अवस्थाले गर्दा उहाँहरू काम गर्न सक्नुहुन्न भने उहाँहरू चाहिँ युवाहरू अगाडि सारेर ल अब तपाईँहरूले बागडोर सम्हाल्नुहोस् है, देशलाई भड्खालोमा हाल्नुहुन्न है। नेपाल एउटा चाहिँ यस्तो चाहिँ स्वाधीन राष्ट्र जो चाहिँ कसैले चाहिँ हामीमाथि चाहिँ हामी कसै गुलाम हुनु परेन होइन। यस्तो राष्ट्रमा भोलि कसैले हामीमाथि आक्रमण गर्छ कि हाम्रा युवाहरू विदेश पलायन भएर सकिन्छन् कि भन्ने जुन एउटा पछिल्लो समयको घटनाले देखाउँछ नि त, यो सधैँ रहनु हुँदैन कि। त्यही कारणले गर्दा पनि अबको आवश्यकता के हो, जनताले के खोजिरहेछन् होइन, युवाहरूले के मागिरहेछन्, अब देशलाई अगाडि कसरी बढाउन सकिन्छ, योमा चाहिँ हरेक पार्टी, कङ्ग्रेस मात्रै होइन, हरेक पार्टी अब चिन्तित हुन आवश्यक छ।
तपाईँ नेतृत्वमा कमजोरी देख्नुहुन्छ कि हुन्न? तपाईँ जतिको युवा नेतालाई तपाईँको आइडियल नेता को हो भनेर भन्दाखेरि तपाईँले जवाफ दिन नसक्नु भएको चाहिँ?
हजुर होइन, जवाफ ठ्याक्कै एउटा नेताको नाम लिँदा अर्को नेतालाई मन दुख्न सक्छ नि त। नेपाली कङ्ग्रेसभित्र यस्ता त्यागी नेताहरू हुनुहुन्छ अहिले पनि,
एकजनालाई आइडियल मान्न त सकिन्छ नि त।
सकिन्छ किन नसक्ने, सकिन्छ। अब सकिन्छ, तर के छ भन्दाखेरि हामीसँग त्यस्ता नेताहरू धेरै हुनुहुन्छ नि त नेपाली काङ्ग्रेसभित्र, युवा नेताहरू हुनुहुन्छ, विचार बोकेका नेताहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, उहाँहरूको विचार राम्रो छ, तर पनि एउटा चाहिँ गुट उपगुटको कारणले उहाँहरू चाहिँ बोल्न सकिरहनु भएको छैन नि त होइन।
धेरै हुनुभयो कि हुनु भएन? हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि अब ठ्याक्कै
खेमा छुट्टिने डर लाग्यो सरोज भण्डारीलाई भनेर बुझ्दा हुन्छ।
त्यो पनि होइन, त्यो होइन। म चाहिँ के सिद्धान्त राख्छु भन्दाखेरि नेपाली कङ्ग्रेस रुख र चार तारे हाम्रो सिद्धान्त हुनुपर्छ।
हजुर।
पार्टीगत रूपमा एउटा नेतालाई गुट बनाएर हामी अगाडि बढ्यौँ भने हामीले चाहिँ राजनीतिक संस्कार अगाडि बढाउन सक्दैनौँ। हामी पछाडिको युवाहरू जो अहिले नेविसम्म काम गरिरहनु भएको छ नि त, उहाँहरूले के सोच्ने, हामीबाट के लिने, उहाँहरूलाई भोलि अगाडि बढाउनको लागि उहाँहरूले देशमा काम गर्ने नेता को भन्दाखेरि चाहिँ जस्तो हामी बीपीको सिद्धान्तमा चलिरहेको छौँ नि त, हामी भन्छौँ नि त बीपीको सिद्धान्तले हामी अगाडि बढिरहेको छौँ अहिले पनि होइन।
हजुर। अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ।
हजुर,
तपाईँको ब्यास नगरपालिकामा सङ्गठनको अवस्था चाहिँ कस्तो छ पछिल्लो समयमा?
नेपाली कङ्ग्रेसको सङ्गठनको विषयमा कुरा गर्नुपर्दा पछिल्लो समय क्रियाशील सदस्यहरूको चाहिँ फर्म भर्ने अभियान चलिरहेछ। पार्टीलाई घात गरेका साथीहरू जो चाहिँ पार्टी हो भन्ने तर घात गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई लाग्छ नेपाली क्रियाशील भर्नु भएको छैन होला। उहाँहरूलाई नैतिकताले पनि उहाँहरूले त्यो क्रियाशीलता भर्न सुहाउँदैन र नयाँ साथीहरू नेपाली कङ्ग्रेसप्रति आस्थावान भएर नेपाली कङ्ग्रेसको चाहिँ परिपाटीमा अगाडि बढ्नको लागि र नेपाली कङ्ग्रेसको सिद्धान्त मन पराएर आउने साथीको सङ्ख्या पनि उत्तिकै छ फेरि।
हजुर।
र टोलदेखि वडागत रूपमा र समग्र चाहिँ एउटा पालिका हिसाबले र जिल्लाकै हिसाबमा भन्नुपर्दा नेपाली कङ्ग्रेसको सङ्गठन कमजोर भइसकेका छैन र कमजोर हुन लागेको छ भने पनि नेतृत्वले चाहिँ सम्हाल्नुपर्ने अवस्था पनि छ, फेरि सँगसँगै छ। र त्यसका लागि चाहिँ काम गर्न चाहने, काम गर्न सक्ने यङ इनर्जेटिक युवाहरू, अब हामीले चाहिँ पुराना नेताहरूको चाहिँ आशीर्वाद लिने, उहाँहरूको सल्लाह लिने हो। फेरि हामी युवाहरू भयौँ भन्दैमा पुराना नेताहरूको कुरै नसुन्ने भन्ने पनि हुँदैन।
हजुर।
उहाँहरूको सल्लाह सुझाव लिएर नयाँ नेतृत्वले चाहिँ राजनीतिक एउटा परिवेशलाई अगाडि बढाउने जुन वातावरण सिर्जना हुनुपर्छ र तनहुँमा चाहिँ यो क्रम सुरु भएको छ र हामीहरू जस्ता युवाहरू आएका छौँ। अब केही न केही हामीसँग फेरि हामीभन्दा पछाडिका र हामीभन्दा पुराना जुन चाहिँ मतदाताहरू हुनुहुन्छ उहाँले अपेक्षा गर्नुभएको छ।
अब आम निर्वाचनको आधा आधी समय बाँकी छ, लगभग तपाईँ स्थानीय तहमा बसेर काम गरिराख्दा केही तयारी त पक्कै पनि गर्नुभएको छ होला।
हजुर हजुर,
राजनीतिक भविष्य अब कतातिर चाहिँ प्लान बनाइराख्नु भएको छ?
एकदमै। अहिले के छ भन्दाखेरि म नेपाली कङ्ग्रेसको टिकट लिएर चुनाव जितेको मान्छे हो, तर म चुनाव जितिसकेपछि म सबैको साझा मान्छे हो। स्थानीय तहमा म सबैको साझा हो।
हजुर।
मैले कुनै पार्टी विशेषलाई म तिम्रो काम गर्छु तिम्रो काम गर्दिनँ भन्न सुहाउँदैन। म सबैको साझा छु। अहिले म जबसम्म म नेतृत्वमा रहन्छु, म मेरो एउटा पद जुन छ, स्थानीय सरकारको पद छ जुन, त्यो पदमा रहँदासम्म म सबैको साझा हो।
हजुर। हजुर।
भोलि यो सकिएपछि फेरि चुनाव लड्ने विषयमा अब यो चुनावले कुन मोड लिन्छ होइन, परिस्थितिले कुन मोड लिन्छ, पार्टीले मलाई कुन अवस्थामा पुर्याउँछ र पार्टीले मलाई कुन चाहिँ एउटा मार्गदर्शन दिन्छ र यो तपाईँ यो मार्गमा जानुहोस् अथवा यसरी जानुहोस्, तपाईँले यो क्षेत्रमा नेतृत्व गर्नुहोस् भन्नुहुन्छ, त्यसमा नेतृत्व गर्न म तयार छु।
हजुर। हजुर। हुन्छ, यो कुराकानी सँगसँगै अब हामी कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ।
हजुर,
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा हामीलाई टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त सेभेन स्टार टेलिभिजन यहाँसम्म बोलाएर, तनहुँबाट यहाँसम्म बोलाएर जुन एउटा आफ्ना विचारहरू राख्ने अवसर दिनुभएको छ, यहाँ लगायत यहाँको सिङ्गो टिमलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
जो आदरणीय दर्शकहरू हुनुहुन्छ, अझै पनि राजनीतिक परिवेशबाट बिच्किएर विचलित भएर भाग्ने होइन। देशलाई सही मार्गमा डोर्याउनका लागि युवा शक्तिको आवश्यक छ। हरेक पार्टीबाट चाहिँ काम गर्न सक्ने काबिल युवाहरू र चाहिँ हाम्रो पुराना नेताहरूको आशीर्वाद लिएर अगाडि बढ्ने हो। तपाईँहरू कति विचलित नहुनुहोस् र देशमै केही गर्ने स्थिति सिर्जना नेपाल सरकारले गर्नुपर्छ, गर्छन्, गर्न आवश्यक छ। त्यसको लागि चाहिँ हामी सबै तयार रहौँ र हामी सबै अगाडि बढौँ भन्ने सन्देश दिन चाहन्छु र सबै हेर्ने दर्शकहरूलाई म हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु।
यो कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सबाट बिदा माग्ने बेला भइसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो युवा व्यवसायी, युवा नेता सरोज भण्डारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सँगसँगै म पनि बिदा माग्छु। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।